अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ससाना प्रकरणमा दिनहुँजसो भ्रष्टाचार मुद्दा अदालतमा दर्ता गरिरहेको छ। तर अायल निगमको जग्गा, नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिददेखि बालुवाटारको ललिता निवास जग्गा अपचलन प्रकरणमा मुद्दा चलाउन अनपेक्षित ढिलाइ गरिरहेको छ। यति मात्र होइन, प्रमुख आयुक्त नवीन घिमिरेको नेतृत्वकालमा अख्तियारले ठूला नेता र प्रशासकले पद र शक्तिको दुरुपयोगबाट कमाएको अकुत सम्पत्ति सम्बन्धी कारवाही त शून्यप्राय छ।
संसदको सार्वजनिक लेखा समितिले गत वर्ष पुसमै छानबिन प्रतिवेदन सहित थप अनुसन्धानका लागि निर्देशन दिए पनि अहिलेसम्म नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणमा अख्तियारले कुनै निर्णय गरेको छैन। विस्तृत अनुसन्धान गरी मुद्दा चलाउने नचलाउने निर्णयको चरणमा पुगेको भनिएको लामो समयसम्म पनि अख्तियार किन अनिर्णित रह्यो, प्रश्न अनुत्तरित छ। त्यस्तै अायल निगमको इन्धन भण्डारणका लागि 2 अर्ब 31 करोडको जग्गा किन्दा निकै सस्तो जग्गालाई व्यवसायीसँग मिलेमतो गरी महँगोमा किनेको पाइए पनि अख्तियारले मुद्दा चलाउन आलटाल गरिरहेको छ। निगमका तत्कालीन कार्यकारी निर्देशक गोपालबहादुर खड्का विरुद्ध अकुत सम्पत्तिको मुद्दा चलाए पनि जग्गा प्रकरणमा अरू पनि धेरै व्यक्ति तानिने भएकाले अख्तियार नेतृत्वले मुद्दा चलाउने तत्परता देखाएको छैन। बालुवाटारको ललिता निवासको 113 रोपनी जग्गा अपचलन प्रकरणमा पनि अख्तियारले मुद्दा चलाउन सकेको छैन। पूर्व सचिव शारदा त्रिताल नेतृत्वको समितिले गत वर्षकै मङ्सिरमा अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा अख्तियारले विस्तृत छानबिन अघि बढाएको थियो, तर यसमा पनि अख्तियारले मुद्दा चलाउन सकेको छैन। शक्तिशाली संवैधानिक निकायबाट ठुल्ठुला प्रकरणमा मुद्दा नचलाई ससाना कारवाहीको ठूलो आँकडा देखाउनुको अर्थ के हुन सक्छ?
प्रमुख आयुक्त ल यो देखियो, यो हामी यसमा अनुसन्धान तयार गर्ने, छानबिन गर्ने, ल तपाईँहरू के भन्नुहुन्छ भन्यो भने चाहिँ कोही बोल्न सक्दैनन्। तर के भने प्रमुख आयुक्त सक्रिय हुनु पर्यो, ऊ चाहिने राजनीतिक छत्र छायामा, सरकारको छत्र छायामा बसेर मलाई यहाँ नियुक्ति गरे यिनीहरूले भनेर चुपचाप लागेर बस्ने काम गर्नु भएन। त उनीहरू सकेसम्म आफ्नो पदावधि चाहिँ निर्वाध रूपमा बस्ने, कुनै विवाद नआओस्, यो ठुल्ठुलो भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही अनुसन्धान गर्ने काममा नजाउँ, यो गरेर पनि विवाद आउँछ भन्ने रूपमा देखिन्छ।
अख्तियारले आफ्नो कामको प्राथमिकरण गर्न नसकेको र उच्च राजनीतिक नेतृत्व तथा पहुँचवालाप्रति नरम भाव देखाएको कतिपय प्रकरणमा प्रष्टै देखिएको कानुनविदहरू बताउँछन्।
नियुक्तिको प्रभाव चाहिँ अख्तियारको काम कारबाहीमा देखिएको अवस्था छ। मुद्दा चलाएकै अवस्थामा पनि इक्वल फुटिङको एउटा मान्छेलाई मुद्दा नचलाउने, त्यही इक्वल फुटिङको अर्को व्यक्तिलाई चाहिँ मुद्दा चलाउने गरेको पनि देखियो। त्यो भनेको कुरा के हो भन्दाखेरि अख्तियारले मुद्दा चलाउने निर्णय गरिरहँदाखेरि त्यहाँ प्रभाव पार्न सक्ने मान्छे रहेछ भने मुद्दा नचलाउने, प्रभाव पार्न नसक्ने मान्छे आफ्नो माइबाई कोही पनि नभएको मान्छे रहेछ भने चाहिँ मुद्दा चलाउने गरिदिने खालको स्थिति देखा पर्यो।
ठूला नीतिगत भ्रष्टाचारदेखि उच्च ओहदामा भएकाहरूले पद र शक्तिको दुरुपयोग गरी थुपार्ने अकुत सम्पत्तिको छानबिन गर्नु अख्तियारको प्रमुख दायित्व हो। तर नवीन घिमिरे नेतृत्वमा पुगेपछि ठूला नेता र प्रशासकको सम्पत्ति छानबिनमा अख्तियारले ध्यानै दिएको छैन। घिमिरेले 140 जना विरुद्ध अकुत सम्पत्तिको छानबिन भइरहेको सार्वजनिक रूपमै बताए पनि यो वर्ष एउटा पनि मुद्दा नचलाउनुले यसबाट प्रष्ट हुन्छ।
120-30 जना जजनामा छानबिन गरे हो, त्यो 120 जनाको एकैचोटि मुद्दा लाउने होइन नि त। दुईजना चारजनाको जति सकिन्छ, सकेको अभिपत्र दायर यदि भ्रष्टाचार गरेर देखिन्छ भने अभिपत्र दायर गर्दै जाने अनि अर्को गर्दै जाने हो। त्यहाँमा विभिन्न फाँटहरू शाखाहरू छन्, अनुसन्धान थुप्रो छन्, उनीहरूलाई चाहिँ जिम्मा दिएको छ, जसको काम सकिन्छ उसको गर्दै जाने हो नि त। त्यो गर्दै गयो भने काम पनि देखिन्थ्यो। र अनि भ्रष्टाचारमा चाहिँ अख्तियारले काम गरिरहेको छ, अख्तियार चाहिँ सक्रिय छ, संविधानको दिएको अधिकारलाई चाहिँ राम्रोसँग पालन गरिरहेको छ भन्ने हुन्थ्यो नि त। अनि जनतामा पनि जनआस्था बढ्थ्यो।
अख्तियारमा नियुक्ति लिने र विवादमा नपरी कार्यकाल सक्ने नेतृत्वको सोच हो भने त्यसले पद अनुकूल जिम्मेवारी पूरा गरेको ठहर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।